आज हामी ज्योतिषशास्त्रको एउटा यस्तो रोचक र अलि विरोधाभासपूर्ण योगको बारेमा कुरा गर्दैछौँ। के हुन्छ होला जब युद्धको ग्रह मंगल आफै द्वन्द्व, शत्रु र रोगको घरमा गएर बस्छ? आउनुहोस्, यही रहस्यलाई आज हामी खोतल्ने प्रयास गरौँ। यो पुरै विषयलाई राम्रोसँग बुझ्नको लागि हामीले यसलाई पाँचवटा मुख्य भागमा बाँडेका छौँ। हामी योद्धाको क्षेत्रबाट सुरु गरेर यसले करियर, स्वास्थ्य र सम्बन्धमा पार्ने असरहरूसम्म सबै कुरालाई हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। अब यो पुरै ज्योतिषीय समीकरण बुझ्नुभन्दा पहिले यसका दुई मुख्य खेलाडीहरूलाई चिनौँ। एउटा हो युद्धभूमि र अर्को योद्धा। अब यो युद्धभूमि भनेको के हो त? वैदिक ज्योतिषमा छैटौं घरलाई शत्रुभाव वा रोगभाव भनेर चिनिन्छ। सुन्दा अलि नकारात्मक लाग्छ, हैन? तर यो एउटा उपचय स्थान पनि हो। यसको मतलब यो घर समयसँगै राम्रो हुँदै जान्छ। खासमा यो हाम्रो जीवनको त्यो मैदान हो जहाँ हामी हरेक दिन सङ्घर्ष, प्रतिस्पर्धा, ऋण र शत्रुहरू जस्ता चुनौतीहरूको सामना गर्छौं। अनि हाम्रो योद्धा को हो त? त्यो हो मंगल ग्रह। मंगल ग्रह भनेको प्योर एनर्जी हो, एकदमै शुद्ध ऊर्जा, शक्ति र साहसको प्रतीक। यो हाम्रो भित्रको सेनापति जस्तो हो जसले हामीलाई ल उठ, काम गर, प्रतिस्पर्धा गर भनेर गचखच्याइरहन्छ। अग्नितत्वको ग्रह भएकोले मंगल जहिले पनि एक्सनमा रहन खोज्छ। त्यसो भए सोच्नुहोस् त, के हुन्छ होला जब हामी यही योद्धा मंगल ग्रहलाई स्थायी रूपमा युद्धभूमिमा अर्थात् छैटौं घरमा राखिदिन्छौँ? यहाँ ज्योतिषको एउटा गजबको सिद्धान्त लागू हुन्छ। सरल भाषामा भन्दा, जब एउटा नकारात्मक वा पाप ग्रह अर्को नकारात्मक घरमा बस्छ, तब दुई नकारात्मक मिलेर सकारात्मक परिणाम दिन्छन्। यसले त्यो घरको नराम्रो फललाई नै नष्ट गरिदिन्छ। ल, अब हेरौँ यो ग्रह स्थितिले कसरी व्यक्तिलाई जीवनमा अपार सफलता र शक्ति दिलाउँछ। यसको सबैभन्दा पहिलो र स्पष्ट असर त व्यक्तिको व्यक्तित्वमा नै देखिन्छ। यस्ता मानिसहरू जन्मजातै लडाकु स्वभावका हुन्छन्, एकदमै साहसी, वीर र पराक्रमी। शास्त्रमा त यिनीहरूलाई शत्रुहन्ता पनि भनिएको छ, अर्थात् शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने। यिनीहरूमा गजबको प्रशासनिक क्षमता हुन्छ र आफ्नो कडा परिश्रमले समाजमा नाम र प्रतिष्ठा कमाउँछन्। तर हो, मंगलको प्रभावले गर्दा स्वभाव अलि रिसाहा र आक्रामक भने हुन सक्छ। र यो जुन लड्ने र जित्ने स्वभाव छ नि, यो सिधै आर्थिक सफलतामा गएर जोडिन्छ। यस्ता व्यक्तिहरूले आफ्नो महत्वाकांक्षा र कहिल्यै हार नमान्ने प्रयासले प्रशस्त धन सम्पत्ति कमाउँछन्। र छैटौं घर ऋणको पनि भएकोले बलियो मंगलले व्यक्तिलाई ऋणबाट पनि टाढा राख्छ। अब कुरा गरौँ करियरको। यो जुन आगो जस्तो ऊर्जा छ, यो कुन कुन क्षेत्रमा सबैभन्दा राम्रोसँग प्रयोग हुन्छ त? हेर्नुहोस् त, खेलकुद, कानुन वा राजनीति, सर्जरी वा डाक्टरी अनि सेना वा प्रशासन जस्ता क्षेत्रहरू जहाँ प्रतिस्पर्धा, साहस र प्रिसिजन चाहिन्छ, त्यहाँ यस्ता व्यक्तिहरूले कमाल गर्छन्। अझ एउटा रोचक कुरा के छ भने प्राचीन ज्योतिष ग्रन्थ, विशेष गरी भृगुसूत्रममा एउटा स्पेसिफिक समयलाई पनि औल्याइएको छ। त्यो हो 27 वर्षको उमेर। भनिन्छ यो उमेरमा यस्ता व्यक्तिहरूको जीवनमा विवाह हुने वा गाडी किन्ने जस्ता ठूला र शुभ घटनाहरू घट्ने प्रबल सम्भावना हुन्छ। तर जहिले पनि लडाईँको मैदानमा उभिँदा केही न केही चोट त लाग्छ नि, हैन र? हो, यही निरन्तरको सङ्घर्षले शरीरमा पनि असर पार्न सक्छ। अब कुरा गरौँ स्वास्थ्यको, जुन यो योगको अलि संवेदनशील पक्ष हो। मंगल ग्रहले हाम्रो शरीरमा रगत, गर्मी र मांसपेशीलाई जनाउँछ। जब यो रोगको घरमा बस्छ, यसले केही स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ, जस्तै शरीरमा चोटपटकको दाग वा खत बस्ने, रगत वा पित्त सम्बन्धी समस्या देखिने। अझ यदि मंगल बुधको राशि मतलब मिथुन वा कन्यामा छ भने छालाको गम्भीर रोगको जोखिम बढ्छ। त्यस्तै यदि शनिसँग छ भने जोड्ने दुख्ने समस्याले सताउन सक्छ। र हो, मंगलले दुर्घटना र शल्यक्रियाको सम्भावनालाई पनि अलि बढाउँछ। यो योद्धाको ऊर्जाले व्यक्ति स्वयंलाई मात्र होइन, उसको सम्बन्धहरूमा पनि निकै फरक किसिमको प्रभाव पार्छ। आउनुहोस्, अब सम्बन्धहरूको पाटो हेरौँ। यहाँनिर एउटा एकदमै रोचक विरोधाभास देखिन्छ। एकातिर यस्ता व्यक्तिहरू बाहिरी शत्रु, प्रतिस्पर्धी वा कानुनी विपक्षीहरूलाई त धुलो चटाइदिन्छन्, तर अर्कोतिर आफ्नै नजिकका मानिसहरू, विशेष गरी मामा घरपट्टि वा मामाहरूसँग भने सम्बन्ध त्यति राम्रो नहुन सक्छ। उनीहरूसँग मतभेद वा विवाद भइरहने सम्भावना रहन्छ। तर फेरि अर्को एउटा अचम्मलाग्दो कुरा, यति धेरै सङ्घर्ष र विवादको बीचमा यही योगलाई सन्तान सुखको लागि भने एकदमै शुभ मानिएको छ। भृगुसूत्रम जस्ता ग्रन्थले त स्पष्ट रूपमा यस्तो व्यक्तिलाई पुत्रवान हुने अर्थात् छोरा सन्तानको सुख मिल्नेछ भनेर लेखेको छ। यसले देखाउँछ कि ज्योतिष कति जटिल र बहुआयामिक छ। तर के योगको फल सधैँ एउटै हुन्छ त? हुँदैन। ज्योतिषमा कुनै पनि कुरा ढुङ्गाको अक्षर हुँदैन। यो शक्तिशाली ऊर्जालाई अन्य ग्रहहरूले परिमार्जन गर्न सक्छन् र केही उपायहरू अपनाएर यसलाई सही दिशा पनि दिन सकिन्छ। यहाँनिर सन्दर्भले सबैभन्दा ठूलो भूमिका खेल्छ। जस्तै यदि छैटौं घरको मङ्गललाई बृहस्पति जस्तो शुभ र ज्ञानी ग्रहले हेरिरहेको छ भने व्यक्ति रोगमुक्त र सुखी हुन्छ। तर यदि यही मङ्गलसँग शनि वा राहु जस्ता पाप ग्रहहरू आएर बसे भने शत्रुहरू झन बलिया हुन्छन् र शारीरिक कष्ट पनि बढ्न सक्छ। त्यसो भए यो आगो जस्तो ऊर्जालाई कसरी सदुपयोग गर्ने त? हाम्रा शास्त्रहरूले केही सरल उपायहरू बताएका छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो रिस र बोलीमा नियन्त्रण राख्नु। हनुमान चालिसाको पाठ वा भगवान शिवको उपासना गर्नु एकदमै लाभदायक मानिन्छ। अनि तामाको प्रयोग गर्ने वा रातो रङका वस्तुहरू दान गर्दा पनि मङ्गलको नकारात्मक प्रभाव कम हुन्छ भनिएको छ।